हुन त 10-20 सेकेन्डको भिडियो हेरेर हामीले जज गर्न त मिल्दैन, तर यो भिडियो हेर्दाखेरि दुखी नहुने मान्छे सायद नै कम हुन्छन् होला। पटक पटक नगरपालिका कर्मचारीले सम्झाएको पनि हुनसक्छ, पटक पटक त्यहाँ नराख्नु भनेर भनिएको पनि हुनसक्छ, भन्दा भन्दै पनि नमानिसकेपछि बल्ल उनीहरूले फ्याँकेका पनि हुन सक्छन्। तर यो भिडियोमा जुन तरिकाले देखाइएको छ अथवा देखिन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। नगरपालिकाको कर्मचारीमा मानवीय करुणा समेत नभएको जस्तो देखिन्छ। अर्को तर्फबाट यसो विचार गर्दाखेरि अटेर गरिसकेपछि गर्ने के त भन्दाखेरि यसै गरी नै फ्याँक्ने त हो नि भन्ने जस्तो पनि देखिन्छ। उक्त महिला जसले काफल बेचिरहेकी थिइन् उनले पनि कतैबाट किनेर ल्याएकी अथवा काहीँबाट जङ्गलबाट खोजेर ल्याएकी हुन सक्छिन्। अब जाने कहाँ, बेच्ने कहाँ? बेच्नको लागि कुनै प्लेटफर्म त छैन, नगरपालिकाले छुट्याइदिएको कुनै स्पेसिफिक ठाउँ त छैन भनेपछि जाने यस्तै बजार साइडतिर नै हो। त्यही पनि डालोमा आफूले हातले बोकेर हिँडिरहेकी हुन सक्छिन्। यस्तो अवस्थामा उनले फुटपाथमा अवरोध गर्ने कार्य गरेको जस्तो पनि देखिँदैन। अलि चल्ने ठाउँमा पसलको भाडा तिर्न सम्भव नहुन पनि सक्छ। अब त्यो भनेर फेरि बाटा बाटामा सबैले पसल थाप्दै हिँड्न पनि भएन। यही नै गर्नुपर्छ भनेर हामीले भन्न सक्ने अवस्था छैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? खासमा चाहिँ नगरपालिका कर्मचारीले के गर्नु पर्थ्यो अथवा नगरपालिकाले के गर्नु पर्थ्यो? तपाईँहरूको विचार के छ कमेन्ट गर्नुहोला।